हिजो हामी कहाँसम्म पुगेका थियौँ अस्ति? यसो जानकारी गराउनु त। ल खै कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कहाँसम्मको कुरा गरियो हामीले? ल गुड मर्निङ। ल हिजो हामी कहाँसम्म पुगेका थियौँ अस्ति? यसो जानकारी गराउनु त। ल खै कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कहाँसम्मको कुरा गरियो हामीले? ल गुड मर्निङ। ल भूमध्य रेखासम्मको कुरा भयो। ओके, ल अन्तर्राष्ट्रिय तिथि रेखासम्म पढेको, अन्तर्राष्ट्रिय तिथि रेखासम्म सबैले पढे हो के के हो? ल ए ल त्यसो हो भने केही गणितीय समस्या हेरौँ त, अक्षांश र देशान्तर रिलेटेड केही न्युमेरिकल प्रब्लम हेरौँ है त। जस्तो एक नम्बरमा राम र श्याम, राम र श्यामको बिचमा, राम र श्याम यसो गरौँ न, ल राम र श्याम क्रमशः, राम र श्याम क्रमशः 12 डिग्री उत्तरी अक्षांश, 12 डिग्री उत्तरी अक्षांश र 23 डिग्री उत्तरी अक्षांश, 23 डिग्री उत्तरी अक्षांशमा छन् भने तिनीहरू बीच कति दूरी होला? तिनीहरू बीच कति दूरी होला? ल हेर्नुहोस्, यस्ता टाइपका न्युमेरिकल प्रब्लमहरू पनि हामीलाई सोध्ने गर्छ अक्षांश र देशान्तर रिलेटेड। के छ, साउन्ड आएको छैन? साउन्ड कस्तो छ? ल यहाँबाट चाहिँ साउन्ड ठिक छ है, यहाँबाट साउन्ड ठिक छ। ल ल दिपेश मेहताजी, अहिले हामी विश्वको भूगोलको चर्चा गर्दैछौँ। हामीले नेपालको भूगोल सकेर विश्वको भूगोल स्टार्ट गरे हो है। विश्वको भूगोलको आज थर्ड क्लास हो, तेस्रो दिन हो। तपाईँहरूले योभन्दा अगाडिको दुईटा भिडियो हेर्ने है, दुईटा भिडियो हेरेर कम्तीमा त्यहाँबाट नोट बनाउन सुरु गर्ने। अब यसलाई कसरी गर्छौँ हामी भने तिनवटा स्टेपमा यसलाई चाहिँ हामी गर्न सक्छौँ। जस्तो स्टेप वानमा के गर्छौँ हामी भन्दा फरक निकाल्छौँ। अक्षांश हो भने अक्षांशको फरक निकाल्छौँ, देशान्तर हो भने देशान्तरको फरक निकाल्छौँ है। हामीलाई दिएको चाहिँ के दिएको छ अहिले? अक्षांशको केस दिइरहेछ, त्यसैले त्यो दुईटा अक्षांशको बिचमा कति अक्षांशको ग्याप छ भनेर निकाल्छौँ। अब यसको लागि फेरि के गर्ने भने सेम डाइरेक्सन दिएको छ भने घटाउने फरक निकाल्नलाई, डिफ्रेन्ट डाइरेक्सन दिएको छ भने जोड्ने। जस्तो अहिले हामीलाई दुईटै उत्तर उत्तर भन् चाहिँ दिएको छ है। राम पनि 12 डिग्री उत्तरी अक्षांशमा छ, श्याम पनि 23 डिग्री उत्तरमै छ भनेर भनेको छ। दुईटै उत्तर उत्तर भयो नि, हो यो के भयो? सेम डाइरेक्सन भयो। सेम डाइरेक्सन भनेपछि के गर्ने? घटाउने। 23 डिग्रीबाट घटाइदिने 12 डिग्री, कति आउने भयो? 11 डिग्री आउने भयो। हो, अब राम र श्याम बिचको अक्षांशीय फरक भनेको कति भयो? 11 डिग्री भयो। 11 डिग्रीको फरक रहेछ भनेर हामीले थाहा पायौँ। स्टेप वानमा हामी यो गर्छौँ। स्टेप टूमा के गर्छौँ भने स्टेप टूमा अक्षांशको फरक जति आउँछ इन्टु 111 किलोमिटर गरिदिन्छौँ, किनभने हामीले पढिसकेका छौँ 1 डिग्री अक्षांशमा 111 किलोमिटर दूरी हुन्छ भनेर। त्यसो हो भने त्यहाँ त 11 डिग्रीको फरक छ। 11 डिग्री भनेको कति हुने भयो भन्दा 11 इन्टु 111 किलोमिटर हुने भयो। भने पछाडि कति भयो त यसको आन्सर? 11 इन्टु 111 कति हुने भयो भन्दा अब यसलाई यसरी मल्टिप्लाई गर्नुहोस् है, 111 लाई मल्टिप्लाई गर्नु पर्यो 11ले होइन, अथवा चाहिँ अझै 111 भयो, 11लाई 11ले मल्टिप्लाई गर्नुपर्ने छ भने एउटा शून्य अगाडि एउटा शून्य पछाडि है। अहिले हामीले यसले यसलाई मल्टिप्लाई गर्दैछौँ, दुईवटा वान छ, दुईवटा वान भए बेलामा एउटा वान अगाडि एउटा वान पछाडि, यहाँ तिनवटा वान भए भए दुईवटा शून्य पछाडि दुईवटा शून्य अगाडि है। जतिवटा वान छ त्यसमा वान माइनस गरेर त्यतिवटा शून्य अगाडि पछाडि थप्ने, अनि दुईवटा दुईवटालाई जोडी बनाउँदै जोड्दै ल्याउने, 0 + 1 1, अनि फेरि यताको दुईवटा जोड्ने, 1 + 1 2, फेरि यताको दुईवटा 1 + 1 2, फेरि यताको 0 + 1 1, आन्सर आयो 1221, 1221 किलोमिटर। ल त्यो दुईवटाको बिचमा न्यूनतम कति दूरी रहेछ भन्दा 1221 किलोमिटरको दूरी रहेछ है। एउटा यो प्रब्लम भयो। अर्को क्वेसन नम्बर 2 मा के भन्न सक्छ भने 22 डिग्री उत्तरमा, 22 डिग्री उत्तरमा रहेको, 22 डिग्री उत्तरमा रहेको ए, 22 डिग्री उत्तरमा रहेको ए बी भन्दा कति हुनु पर्यो भने 3330 किलोमिटर। बी भन्दा 3330 30 किलोमिटर विपरीत गोलार्धमा छ भने बी को अक्षांशीय अवस्थिति कति होला अथवा बी कुन अक्षांशमा होला हैन, कति अक्षांशमा होला भन्ने टाइपको प्रब्लमहरू पनि हामीलाई दिन सक्छ है। ल के दियो भन्दा स्टेप 1 मा ए भन्ने सहर 22 डिग्री उत्तरी अक्षांशमा छ अरे, उत्तरी अक्षांशमा छ अरे। बी भन्ने सहर कहाँ छ थाहा छैन, कहाँ छ थाहा छैन, तर यो दुईटा बीचको ग्याप दिएको छ हामीलाई। ए र बी को ग्याप भनेको कति भयो भन्दा 3330 किलोमिटर भयो। अघि हामीलाई अक्षांशको ग्याप थाहा थियो, त्यसलाई इन्टु 111 गरेर डिस्टेन्स निकालेका थियौँ हैन, दुईटाको चाहिँ किलोमिटरको ग्याप निकालेका थियौँ। अब अहिले हामीलाई किलोमिटरको ग्याप दियो, त्यसो हो भने हामीलाई के थाहा छ, अक्षांशलाई 111ले मल्टिप्लाई गरेर किलोमिटर आउँछ, अथवा किलोमिटरलाई 111ले डिभाइड गरियो भने त्यो दुईटा बीचको अक्षांशको ग्याप कति रहेछ भन्ने कुरा आउँछ भन्ने हामीलाई थाहा छ है। यो त फरक हो, फरक 3330 किलोमिटर भन्नुको अर्थ अब फरक अक्षांशको फरक चाहिँ कति हो त भन्यो भने अक्षांशको फरक is equals to 3330 kilometre divided by 111 degree अक्षांश, हैन त? यही हो नि, ख्याल गर्नुहोस् है। 10 रुपियाँमा दुईटा चक्लेट आउँछ, 2 रुपियाँको 10वटा चाहिँ के अरे दुईटा चक्लेटलाई 10 रुपियाँ पर्छ। यस्तै हो कुरा, ख्याल गर्ने। रुपियाँबाट नम्बरमा जान पनि सक्नु पर्यो, नम्बरबाट रुपियाँमा आउनु पनि सक्नु पर्यो। भने पछाडि कति आउँछ, कति आउँछ? 30 आउँछ, 30 डिग्री अक्षांश। अब हामीले के पत्ता लगायौँ भने ए यो दुईटाको बिचमा 30 डिग्री अक्षांशको फरक रहेछ भन्ने कुरा चाहिँ पत्ता लगायौँ है। ए र बी को बिचमा 30 डिग्री अक्षांशको चाहिँ ग्याप रहेछ है भन्ने कुरा हामीले पत्ता लगायौँ। ठिक छ, यहाँसम्म बुझिन्छ है। अघि अक्षांश निकालेका थियौँ, अक्षांशको मद्दतले किलोमिटरको ग्याप पत्ता लगायौँ। अब अहिले हामीलाई सोझै किलोमिटर दिएको छ, ग्यापिङ चाहिँ किलोमिटरमा दिएको छ होइन, दुईटाको बिचको फरक चाहिँ किलोमिटरमा दिएको छ। त्यो किलोमिटरलाई 111ले भाग गर्यो भने फेरि अक्षांशमा जान सकियो। भने पछाडि ए भन्ने सहर, ए भन्ने बिन्दु र बी भन्ने बिन्दुको बिचमा 30 डिग्रीको अक्षांश फरक रहेछ। र अब मानौ यो 0 डिग्री हो, यो भूमध्य रेखा हो। अहिले ए भन्ने सहर 22 डिग्री उत्तरमा छ, ए भन्ने सहर 22 डिग्री नर्थमा छ होइन त, 22 डिग्री उत्तरी अक्षांशमा छ। हामीलाई एउटा प्रश्नले के भनिदिएको छ, अब यसमा एउटा कुरा हुन्छ के, यदि क्वेसनले बी चाहिँ कुन डाइरेक्सनमा छ भन्ने कुरा मेन्सन गरेन भने के हुन सक्छ भने ए यहाँ छ, अब बी चाहिँ उत्तरमै 30 डिग्री उता हुन नि सक्छ अथवा योभन्दा 30 डिग्री यता हुन नि सक्छ होइन। सम्भावना त दुइटै हुन सक्ने भयो। 30 डिग्री भने पछाडि यहाँ 22 डिग्री छ, अब 30 डिग्री जोडेर 52 डिग्रीमा पनि हुन सक्छ। बीको अक्षांशीय अवस्थिति 52 डिग्री पनि हुन सक्थ्यो अथवा योभन्दा तल पनि हुन सक्थ्यो। अब त्यसको लागि हामीलाई प्रश्नले के भनिदिएको छ, तिनीहरू दुईटा विपरीत अक्षांशमा छन् अथवा विपरीत गोलार्धमा छन्। एउटा उत्तरी गोलार्ध भयो भने अर्को दक्षिणी गोलार्धमा हुनु पर्यो भनेर भनेको है। विपरीत गोलार्धको अर्थ एउटा उत्तरमा छ भने अर्को दक्षिणमा हुनु पर्यो। त्यसो हो भने अब 22 डिग्रीमा भएको मान्छे, 22 डिग्रीमा भएको मान्छे 22 स्टेप हिँडे पछाडि जिरोमा आउँछ, ठिक छ। 22 डिग्रीमा भएको मान्छे 22 डिग्री हिँडे पछाडि बल्ल जिरोमा आउने हो। त्यस पछाडि हामीलाई त 30 चाहिएको छ, 22 हिँडेर ऊ जिरोमा आयो। अब 8 हिँड्यो भने टोटल ग्याप कति भयो, यतापट्टि 8 हिँड्यो भने अब ऊ 8 डिग्री साउथमा पुग्छ बी भन्ने सहर। भने पछाडि उसको टोटल मुभमेन्ट त आखिर त्यही नै हो, 30 डिग्रीकै फरक हो। यहाँबाट यहाँसम्म 22 डिग्री, यहाँबाट यहाँसम्म 8 डिग्री भनेपछि टोटल भनेको 22 प्लस 8 बराबर 30 डिग्री नै भयो यहाँबाट यहाँसम्म भनेको। भने पछाडि कति भयो त, देयरफोर बीको अक्षांशीय अवस्थिति भनेको 8 डिग्री साउथ रहेछ है। बी भन्ने सहर चाहिँ 8 डिग्री दक्षिणी अक्षांशमा रहेछ भन्ने कुरो थाहा पाउनु पर्यो। बुझिन्छ? सामान्य चाहिँ म्याथमेटिक्स हो यो। बुझिन्छ कि बुझिन्न भन्नुहोस्। यो एकदम सिम्पल म्याथमेटिक्स हो। जोड घटाउ र गुणन भाग भन्दा केही नि गरेको छैन म्याथमेटिक्समा, त्योभन्दा अरू हुँदा नि हुँदैन, हैन? ल, अब हामी लाग्छौँ देशान्तरसँग। देशान्तरसँग रिलेटेड केही प्रब्लमहरू, जस्तो नासुको मोडल क्वेसनमै राखिदिएको छ है। नासुको मोडल क्वेसन हेर्नु भएको छ भने नासुको मोडल क्वेसनमा राखेको छ एउटा देशान्तरसँग रिलेटेड प्रश्न। त्योभन्दा अगाडि एउटा अलि सजिलो खालि म गरिदिउँ। जस्तो ए सहरमा बिहानको 6 बजेको छ, 6 बज्यो। ए सहरमा बिहानको 6 बज्यो। यदि ए र बी सहर, यदि ए र बी सहर क्रमशः, यदि ए र बी सहर क्रमशः 22 डिग्री पूर्व, 22 डिग्री पूर्वी देशान्तर र 26 डिग्री पश्चिम देशान्तरमा, 26 डिग्री पश्चिम देशान्तरमा छन् भने, देशान्तरमा भए बीको घडीमा कति बज्ला? बीको घडीमा कति बज्ला? ल हेर्नुहोस्, ए सहरमा बिहानको 6 बज्यो। यदि ए र बी सहरमा, यदि ए र बी सहर भनौँ, मान भनौँ, यदि ए र बी सहर क्रमशः 22 डिग्री पूर्वी देशान्तर र 26 डिग्री पश्चिमी देशान्तरमा छन् भने बीको घडीमा कति बज्ला? ए को घडीमा बिहानको 6 बज्दा बीको घडीमा कति बज्ला? तिनीहरू यति यति डिग्री अक्षांश के देशान्तरमा रहेका छन् भनेर हामीलाई प्रश्न सोध्यो। ल अब के गर्ने होला? ल अब हेर्नु त, अब स्टेप वानमा देशान्तरको फरक निकालिदिने। देशान्तरको फरक अघि अक्षांश थियो, अक्षांशको फरक निकालेका थियौँ, देशान्तर छ, देशान्तरको फरक निकाल्ने। सर कसरी चाहिँ थाहा पाउने त देशान्तरको फरक निकाल्ने भनेर भन्नु होला। दुईटा देशान्तर आउने बित्तिकै देशान्तरको फरक निकालिहाल्ने। अघि दुईटा अक्षांश आउने बित्तिकै दुईटा अक्षांशको फरक निकालिहाल्ने है। ल देशान्तरको फरक भनेको एउटा 22 डिग्रीमा छ, 22 डिग्री इस्टमा छ, अर्को चाहिँ कतिमा छ, 26 डिग्री वेस्टमा छ हैन त, 26 डिग्री पश्चिममा छ। त्यसो भने यो दुईटा बिचको चाहिँ ग्यापिङ कति हुने भयो, यो दुईटा बिचको फरक कति हुने भयो? ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, यो दुईटा बिचको फरक कति डिग्री देशान्तरको हुन्छ भन्नु त। अघि भर्खर मैले भनेको छु हजुरहरूलाई, जहिले पनि सेम डाइरेक्सन दिएको छ भने घटाउने, डिफ्रेन्ट डाइरेक्सन दिएको छ भने जोड्ने। अहिले एउटा पूर्व भनिरहेछ, अर्को पश्चिम भनिरहेछ, डिफ्रेन्ट भयो कि भएन? डिफ्रेन्ट डाइरेक्सन भयो नि, हो डिफ्रेन्ट डाइरेक्सन भए पछाडि जोड्नु पर्यो। 22मा 26 जोड्यो 48, 48 डिग्री देशान्तर चाहिँ यिनीहरूको बिचमा के रहेछ, ग्याप रहेछ। बुझ्नुहोस् है, अहिले हामीलाई 22 डिग्री पूर्व 26 डिग्री पूर्व भन्या भए अथवा 22 डिग्री पश्चिम 26 डिग्री पश्चिम भन्या भए 22 डिग्री पश्चिममा भएको मान्छे 26 डिग्री पश्चिममा पुग्नलाई 4 स्टेप हिँडे पुगेन र, 4 स्टेप हिँडे पुग्यो नि। सेम डाइरेक्सनमा छ भने त ऊ तल्लो बिन्दुसम्म अलरेडी पुगिसकेको छ, त्यहाँबाट माथिसम्म पुग्नलाई जति स्टेप हिँड्नुपर्छ त्यति भयो भयो। तर अब अहिले त बिचमा त यस्तो छ नि, यिनीहरूको बिचमा के छ, बिचमा 0 डिग्री प्रधान मध्याह्न रेखा छ। 22 डिग्री पूर्व भनेको यो हो, 22 डिग्री इस्ट भने त यहाँ हो है, 22 डिग्री इस्ट भने यहाँ हो। अब ऊ जानुपर्ने छ 26 डिग्री वेस्टमा। 22 डिग्री पूर्वमा भएको मान्छे 22 स्टेप हिँडेपछि बल्ल जिरोमा आउने हो, त्यहाँबाट फेरि अर्को चाहिँ 26 हिँड्नु पर्यो नि ऊ, होइन? अनि बल्ल ऊ फाइनल्ली 26 डिग्री वेस्टमा पुग्छ। भने पछाडि जहिले पनि डिफ्रेन्ट डाइरेक्सन दियो भने त्यो दुइटै भ्यालुलाई जोड्नु पर्ने रहेछ। यताको 22 यताको 26 गरेर जम्मा जम्मी यो 22 डिग्री पूर्वको 48 डिग्री ग्यापमा चाहिँ 26 डिग्री वेस्ट छ भनेर हामीले भनेको।
त्यही भएर मैले तपाईँहरूलाई सजिलोमा डिफ्रेन्ट डाइरेक्सन आयो भने जोड्ने भनेर सिकाइदिएको सजिलोमा है। जस्तो अहिले डिफ्रेन्ट डाइरेक्सन आयो, एउटा पूर्व भन्यो अर्को पश्चिम भन्यो, त्यसैले हामीले जोड्यौँ। ल त्यो दुईटाको बिचमा हामीले के थाहा पायौँ भने 48 डिग्री देशान्तरको ग्याप रहेछ। त्यसो भने समयको फरक कति हुने भयो? समयको फरक जति देशान्तरको फरक आउँछ त्यसलाई इन्टु 4 गरिदिने हैन। अघि अक्षांश भन्दा इन्टु 111 गरिएको थियो, समय भन्यो भने इन्टु देशान्तर भन्यो भने इन्टु 4 गर्ने। कति आउँछ? 8 चौको 32 को 2 क्यारी 3, 4 चौको 16, 17 18 19। ल त्यो दुईटाको बिचमा 192 मिनटको चाहिँ समय फरक पर्ने भयो, 92 मिनटको टाइम ग्याप हुने भयो 192 मिनटको है। अब 192 मिनटलाई मिनट घन्टा र मिनटमा कन्भर्ट गर्नुहोस्, यति घन्टा यति मिनट भन्ने हुनु पर्यो हैन। यहाँबाट 3 घन्टा 180 मिनट बराबर 3 घन्टा भयो हैन, 3 घन्टा, अनि बाँकी रह्यो 12 मिनट। ल ए र बी बिचको, ए सहर र बी सहरको बिचमा 3 घन्टा 12 मिनटको समय फरक रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। कति रहेछ? 3 घन्टा 12 मिनटको समय फरक रहेछ भन्ने कुरा हामीले फरक थाहा पायौँ। अब जान्छौँ स्टेप टूमा। स्टेप टूमा यदि पूर्वको समय सोधेमा गिभन टाइममा टाइम ग्याप जोड्ने, किनभने हामीलाई थाहा छ नि पूर्वमा समय छिटो हुन्छ, छिटो भनेको धेरै हो। 2 बजे भने छिटो हो कि 4 बजे छिटो हो र भन्नु त? 2 बजे भनेको छिटो हो कि 4 बजे भनेको छिटो हो र? 4 बजे भनेको छिटो होइन हो। त्यसैले छिटो भने पछाडि धेरै हुनुपर्छ, धेरैलाई छिटो भन्ने हो नि त होइन, फास्ट भनेको धेरै। त्यस पछाडि आएर यदि पूर्वको दिएर पश्चिमको समय सोधेमा, पश्चिमको समय निकाल भनेमा चाहिँ के गर्ने त भने गिभन टाइममा टाइम ग्याप घटाउने, टाइम ग्याप घटाउने। ल यो दुईटा कुरा चाहिँ हजुरहरूले जान्नु पर्यो। यो मैले स्टेपको रूपमा तपाईँहरूलाई तरिका सिकाइदिएको। आवर र मिनट कसरी निकाल्नु भयो सर भन्नुभयो, यस्तो के 192लाई 60ले भाग गर्ने, 60ले कतिचोटि जान्छ? 60 तिहाँ 180, यहाँ जति आउँछ त्यो घन्टा हुन्छ, यहाँ जति बाँकी रहन्छ त्यो मिनट हुन्छ। यो 3 घन्टा 12 मिनट यसरी निकालेको। 60 60को जोडी हेर्ने, कतिवटा 60 निकाल्न मिल्छ? 192बाट 3टा 60 निकाल्न मिल्छ होइन। 3टा 60 भनेको 180 भयो, त्यो भनेको 3 घन्टा भयो, अनि बाँकी रह्यो कति त भन्दा 12 मिनट। यसरी 3 घन्टा 12 मिनट हामीले निकाल्यौँ। ल अब हेर्नु त, अब टाइममा जान्छौँ, अब फाइनल स्टेपमा जान्छौँ हामी। हामीलाई अहिले हाम्रो कन्डिसन कुन हो त? पूर्वको समय सोधे हो कि पश्चिमको समय सोधे हो? हेर्नु त क्वेसन हेर्नुहोस्। 22 डिग्री ए सहरमा बिहानको 6 बज्यो, ए सहर कहाँ छ? ए सहर 22 डिग्री पूर्वमा छ, ए सहर पूर्वमा छ, बी सहर पश्चिममा छ। अब अहिले त हामीलाई पूर्व र पश्चिम क्वेसनले नै छुट्याएर दियो, केही समस्या भएन। यस्तो यदि दुइटै सेम भयो भने पूर्व र पश्चिम कसरी थाहा हुन्छ भन्नु त? दुइटै सेममा छ, ए र बी दुवै पूर्वी देशान्तरमा छ अथवा ए र बी दुवै पश्चिम देशान्तरमा छ भने कुन चाहिँ बढी पूर्व हुन्छ? सजिलो छ त, बिचमा 0 भइहाल्यो। ल मानौ अहिले हामीलाई 22 डिग्री पूर्वमा ए र 26 डिग्री पूर्वमा बी भन्या भए, यदि पूर्व भन्या छ भने ठुलोवाला भ्यालु पूर्व हुन्छ। यदि दुइटै चाहिँ पश्चिममा छन् भने मानौ 22 डिग्री पश्चिममा छ ए, 26 डिग्री पश्चिममा बी छ भने पश्चिमी गोलार्धमा चाहिँ सानोवाला भ्यालु चाहिँ पूर्वमा हुन्छ, किनभने यो बिन्दुभन्दा त यो बिन्दु पूर्वमा भयो कि भएन? पूर्व भयो नि, राइट साइडतिर भयो कि भएन? ख्याल गर्नुहोस्। अब यो सामान्य कुरा हो, बुझिहाल्नुहुन्छ। दुवै पूर्वी देशान्तर छ भने ठुलो भ्यालु पूर्व हुन्छ, दुवै पश्चिम देशान्तरमा छन् भने सानो भ्यालु पूर्व हुन्छ। फरक डाइरेक्सनमा छन् भने टाउको दुखाउनै परेन, एउटा पूर्व अर्को पश्चिम हुन्छ, सोझै पूर्व भएको पूर्व भइहाल्यो है त। ल भने पछाडि अहिले हाम्रो कन्डिसन 1 चाहिँ लागू हुन्छ हाम्रोमा। पूर्वको समय सोधेमा, ए होइन पूर्वको समय दिएको छ अहिले त होइन, हो कन्डिसन 2 लागू भयो, पश्चिमको समय सोध्यो। के गर्ने? गिभन टाइममा टाइम ग्याप घटाउने। गिभन टाइम भनेको 6 AM हो होइन, बिहानको 6 बजे भनेर भने हो, 6 AM हो। टाइम ग्याप भनेको 3 घन्टा 12 मिनट हो। यसलाई के गर्ने? माइनस गर्ने भनेको, घटाउने भनेको। अब यहाँ 0 0 छ, 0 0बाट 12 घट्दैन, नघटेपछि 1 क्यारी जान्छ यहाँबाट। यहाँबाट 1, यो त यो घन्टा हो, यो मिनट हो। यहाँबाट 1 घन्टा जानु भनेको यहाँ 60 आउनु हो होइन त, 60 मिनट आउनु हो। अथवा यस्तो केसमा यसो गर्ने, 6 बजेलाई घटाउने केसमा चाहिँ हामीले सोझै के गर्ने भने 6 बजेलाई 5:60 बनाइदिने। 5:60, 6 बज्नु भनेको 5:60 हुनु हो भनेर सम्झिनु होइन। यो यतापट्टि 5 भयो अनि यतापट्टि 60 भने 1 घन्टा, आखिर 6 नै भने हो। सोझै यसरी गऱ्यो भने हामीलाई सजिलो हुन्छ, त्यो क्यारी स्यारी लाने झमेला हुँदैन है। 5:60 भनेर सम्झिने। अनि 60मा 12 घट्यो 48, 5मा 3 घट्यो 2 भने पछाडि कति बज्ने भयो त? बीको घडीमा 2 बजेर 48 मिनट जाने भयो एएम बिहानको। ल the answer is 2:48 AM। ल बुझिन्छ कि बुझिन्न भन्नुहोस् त, बुझिन्छ कि बुझिन्न? बुझिन्छ कि बुझिन्न? ल भन्नुहोस्। ल यसो गरौँ, एउटा यस्तै खालको प्रब्लम दिन्छु म तपाईँहरूलाई, त्यो प्रब्लम हेर्नुहोस् अनि भएन भने म थप फेरि त्यहाँ भनिदिन्छु। जस्तो ए 35 डिग्री वेस्टमा छ, बी चाहिँ 5 डिग्री वेस्टमा छ, अनि बीको घडीमा 10:32 हुँदा ए को घडीमा कति बज्ला? ल यो यसको आन्सर निकाल्नु त, ल यसको आन्सर निकाल्नु। बीको घडीमा भनेपछि यसलाई ए को घडीमा बनाइदिनु है। ए को घडीमा यति हुँदा बीको घडीमा कति बज्ला? ल अघि घटाउनेको हेरी, अब जोड्नेको एउटा इक्जाम्पल हेरौँ त। ल जति भए पनि 560बाट घटाउने हो र भन्नु प्रशान्तजीले, कहाँ जति भयो भने 560बाट घटाउने हो र? अहिले हामीलाई 6 बजे भने भएर पो 6 बज्नु भनेको हामीले 5 सजिलोको लागि 5:60 बनाएको त घटाउनु पर्ने भएर। 10 बजे भने भए कति हुन्थ्यो? 10 बजे भनेको छ भने त्यसलाई हामी 9:60 लेख्न सक्छौँ, 9:60 लेख्न सक्छौँ 10 बजेलाई। क्वेसनले जति बजे भन्छ त्यति बजेबाट सुरु गर्ने हो, कहाँ सधैँ 5:60बाट घटाउने हो र? है होइन नि। ल प्रश्न अनुसार अगाडि बढ्ने। ल 12:32 निकालिसक्नुभयो, 12:32 एएम कि पिएम? यसलाई पिएम बनाइदिनुहोस्। 12:32 पिएम हुँदा बीको घडीमा कति बज्ला? ल निकाल्नुहोस् निकाल्नुहोस् निकाल्नुहोस्। पहिला के गर्ने? दुईटै देशान्तर दिएको छ, देशान्तरको ग्याप निकाल्ने, कति डिग्री देशान्तरको ग्याप छ त्यो निकाल्ने। जति डिग्री देशान्तरको ग्यापिङ देखिन्छ त्यसलाई इन्टु 4 गरेर मिनेट निकाल्ने। जति मिनेट आउँछ त्यसलाई घन्टा र मिनेटमा कन्भर्ट गर्ने, 60ले भाग गरेर है, 60ले भाग गरेर घन्टा र मिनेटमा कन्भर्ट गर्ने। त्यो गरिसके पछाडि अनि हामी गिभन टाइम के छ त्यो हेर्छौँ। पूर्वको टाइम आस्किङ छ भने गिभन टाइममा आएको ग्यापिङ टाइमलाई जोड्छौँ। पश्चिमको टाइम आस्किङ छ भने गिभन टाइमबाट हाम्रो ग्यापिङ टाइमलाई घटाइदिन्छौँ। सिम्पल कुरा। ल 12:32 भन्नुभयो, 8:32 भन्नुभयो। ल ओके, हेर्नु त दुईटाको फरक कति भयो? सेम डाइरेक्सन हो कि होइन? सेम डाइरेक्सन हुँदा घट्छ। 35 माइनस 30 के अरे 35 माइनस 5 बराबर 30 डिग्री, 30 डिग्री अक्षांशको फरक आयो। जति आउँछ इन्टु 4 गर्ने, 4 तिया 12, के अरे 120 मिनट आयो। 120 मिनटको फरक रहेछ। 120 मिनटको फरक भन्नुको अर्थ कति हो? 2 घन्टा हो कि होइन? 2 घन्टा भयो। 60ले भाग गर्दा दुईचोटि जान्छ। ए त्यो दुईटाको बिचमा 2 घन्टाको समय फरक रहेछ भन्ने हामीले थाहा पायौँ। अब हेर्नु त, ए को घडीमा 10:32 हुँदा भन्यो, ए भन्ने अब अहिले दुईटा मध्ये पूर्वको पश्चिम, पश्चिम दिएको बेलामा सानो भ्यालु पूर्व हुन्छ भने हो कि यो पूर्व भयो, यो पूर्व भयो भनेपछि अहिले हामीलाई बीको घडीमा कति बज्छ भनेर सोधे हो कि होइन? त्यसो हो भने पूर्वको सोधिरहेछ अहिले हामीलाई, त्यसैले गिभन टाइममा जोड्ने, कति जोड्ने? 2 घन्टा जोड्ने, जति ग्याप आयो त्यति जोडिदिने, भनेको 32 12। अब यहाँ पिएम थियो, बेलुकाको साढे चाहिँ 10:32 भएको थियो। अब यो के हुनुपर्छ? यो एएम हुनुपर्छ, रातिको 12:32 भएको हुनुपर्छ बीको घडीमा है। ल बीको घडीमा रातिको 10 के अरे 12:32 हुनुपर्छ। साउथ र नर्थको टाइम हुँदैन र मेरो भगवान, साउथ र नर्थ भनेको अक्षांश हो। अक्षांशले साउथ र नर्थको कुरा गर्छ, देशान्तरले पूर्व र पश्चिमको कुरा गर्छ। त्यही भएर अक्षांश हुँदा पूर्व के अरे साउथ र नर्थको कुरा भएको थियो, अहिले पूर्व र पश्चिम हुँदा देशान्तरको कुरा भयो है। अक्षांशले पूर्व र पश्चिम चिन्दैन, देशान्तरले उत्तर र दक्षिण चिन्दैन, यति सम्झिनुहोस् है नवलजी। ल ठिक छ। ल अब ठ्याक्कै त्यो नासिकको मोडल क्वेसन म तपाईँहरूलाई यहाँ देखाइदिन्छु, अनि त्यस पछाडि हामी अगाडि बढ्छौँ है त। ल जस्तो के भन्छ भने राम र श्यामको घडीको फरक, राम र श्यामको घडीको फरक भनेको घडीले दिने समयको फरक कति छ भन्दा 160 मिनट छ, 160 मिनट छ। यदि राम 0 डिग्री देशान्तरमा छ भने, यदि राम 0 डिग्री देशान्तरमा छ भने श्याम कुन देशान्तरमा होला, श्याम कुन देशान्तरमा होला, एउटा यो भयो। अनि ब्राकेटमा तपाईहरुलाई के दिनु पर्यो भने रामको घडीमा समय छिटो हुन्छ, समय छिटो हुन्छ। ल यो जानकारी पनि दिनुपर्छ, नभए दुईटा भ्यालु पोसिबल हुन्छ। नर्मल ग्यापिङ मात्रै भन्यो भने त्यो ग्यापिङ सेम डाइरेक्सनमा पनि हुनसक्छ, डिफ्रेन्ट डाइरेक्सनमा पनि हुनसक्छ हैन। त्यही भएर कुनमा हो त भन्ने थाहा पाउनको लागि हामीलाई प्रश्नले एउटा जानकारी दिनुपर्छ। तिनीहरू सेम डाइरेक्ट के अरे तिनीहरूमध्ये कसको घडी छिटो छ भन्ने चाहिँ हामीलाई जानकारी दिनुपर्छ, अथवा तिनीहरू सेम गोलार्धमा छन् कि डिफ्रेन्ट गोलार्धमा छन् कि भन्ने जानकारी प्रश्नले हामीलाई दिनुपर्छ। नभए दुईटा हुन्छ यसको पोसिबल आन्सर। ल ल श्यामको देशान्तर निकाल्नु त, श्यामको देशान्तर कति हुन्छ?
40 डिग्री वेस्ट भन्नुभयो, के अरे इस्ट भन्नुभयो क्षमताजीले। 40 भन्नुभयो, 40 पूर्व कि पश्चिम भन्नु पर्यो नि त। कुन देशान्तरमा छ भने चाहिँ 40 डिग्री पूर्व हो भने 40 डिग्री पूर्व भन्नु पर्यो, 40 डिग्री पश्चिम हो भने पश्चिम भन्नु पर्यो। र पूर्व चाहिँ कसरी हुन्छ बेगमजी? पूर्व चाहिँ कसरी हुन्छ? ल हेर्नु, अब यो सिम्पल कुरा। अब हामीलाई अहिले समयको फरक दिएको छ, समयको ग्याप दिएको छ, कति दिएको छ? 140 मिनट दिएको छ, के अरे 160 मिनट दिएको छ। 160 मिनटलाई 4ले भाग गरियो भने देशान्तर आउँछ, देशान्तरलाई 4ले गुणन गरेर मिनट आउँछ, मिनटलाई 4ले भाग गर्यो भने देशान्तर आउँछ। यो थाहा पाउनु पर्यो। कतिचोटि जाने भयो? 40 चोटि जाने भयो, 40 डिग्री हुने भयो। ए र बी भन्ने सहरको बिचमा 40 डिग्री देशान्तरको फरक रहेछ भन्ने थाहा पायौँ। अनि अहिले राम चाहिँ 0 डिग्री देशान्तरमा छ अरे, प्रधान मध्याह्न रेखामा छ अरे। ए चाहिँ 0 डिग्रीमा छ हैन, प्रधान मध्याह्न रेखा भन्न पनि सक्छ त्यहाँ। अनि बी चाहिँ कति हुनु पर्यो त भन्दा ए र बीको ग्यापिङ भनेको, ए र बीको ग्यापिङ चाहिँ कति हुनु पर्यो त भन्दा 40 डिग्रीको ग्यापिङ हुनु पर्यो। तर यो 40 डिग्रीको ग्यापिङ कता हुनु पर्यो हेर्नु है। ल यो 0 डिग्री भयो, ए चाहिँ अहिले ए ट्याक्कै यहाँनिर छ, ए यहाँ छ। अनि अब बी यतापट्टि 40 डिग्रीमा पनि हुन सक्यो, यतापट्टि 40 डिग्रीमा पनि हुन सक्यो। त्यसको लागि यहाँनिर हामीलाई एउटा इन्फर्मेसन दिइरहेछ त, रामको घडीमा समय छिटो छ भने पछाडि जो पूर्वमा छ त्यसको घडीमा समय छिटो हुन्छ भने हो कि? रामको घडीमा समय छिटो हुनको लागि राम पूर्वमा हुनु पर्यो कि परेन? त्यसो भने राम पूर्वमा भयो भने श्याम पश्चिममा हुनुपर्छ। कति डिग्री पश्चिममा हुनु पर्यो? 40 डिग्री पश्चिममा हुनु पर्यो, 40 डिग्री वेस्ट। सकिएको त आन्सर यही भने त हो है। ल यही भनेको हो, सकियो। ल यसरी चाहिँ हामी यसलाई सल्टाउन सक्छौँ है, यस्ता न्युमेरिकल प्रब्लमहरू हेर्न सक्छौँ। ल अब जाउँ समय, जिएमटी टाइम भनेर कुरा गरौँ। जिएमटी टाइम, जिएमटी टाइमको केन्द्र, जिएमटी टाइमको केन्द्र कहाँ हो भन्यो भने जिएमटी टाइमको केन्द्रबिन्दु बेलायत, बेलायतको लन्डन, बेलायतको लन्डनको ग्रिनविच भन्ने ठाउँ, बेलायतको लन्डनको ग्रिनविच भन्ने ठाउँलाई आधार मानियो। यो कुन देशान्तरमा छ? 0 डिग्री देशान्तरमा छ है, 0 डिग्री देशान्तरमा छ। कहिले आधार मानियो भन्यो भने सन् 1884, सन् 1884 को नोभेम्बर 1मा, नोभेम्बर 1मा है त। ल यो ख्याल गर्नु होला, विश्वको प्रमाणिक समय जिएमटी टाइम निर्धारण गरियो। अर्को नेपालको प्रमाणिक समय, नेपालको प्रमाणिक समय, नेपालको प्रमाणिक समय है, हामीले नेपालको भूगोलमा पनि मजाले पढिसकेका छौँ। नेपालको प्रमाणिक समय भन्यो भने गौरीशङ्कर हिमाल भनेर सम्झिन्छौँ। गौरीशङ्कर हिमाल, जसलाई पाथिभारा हिमाल पनि भनिन्छ है, पाथिभारा हिमाल पनि भनिन्छ भनेर सम्झिनु पर्यो। कुन देशान्तरलाई आधार मानिएको छ भन्यो भने 86 डिग्री 15 मिनट, 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानिएको छ, पूर्वी देशान्तरलाई आधार मानिएको छ। यो कहाँ पर्छ भन्यो भने दोलखा, दोलखा जिल्लाको गौरीशङ्कर, दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिका वार्ड नम्बर 9 मा अवस्थित छ। यसको उचाइ कति छ भन्यो भने 7134 मिटर छ, 7134 मिटर छ। यो रोलवालिङ हिमशृङ्खलामा पर्छ, रोलवालिङ हिमशृङ्खला, रोलवालिङ हिमशृङ्खलामा पर्छ। त्यस पछाडि 2042 सालको 1 महिना 1 गते निर्धारण गरिएको, नेपालको प्रमाणिक समय कहिले निर्धारण गरियो भन्यो भने यो मितिमा। कसले गरे भन्यो भने राजा वीरेन्द्रले गरे। त्यस पछाडि विक्रम सम्वत 2045 सालको 1 महिनाको 1 गते तोप पड्काउन अन्त्य भयो है। तोप पड्काउन दिउँसो 12 बजे तोप पड्काउन अन्त्य भयो। किन भन्दा पहिला पहिला तोप पड्काउने गरिन्थ्यो 12 बजेपछि हैन। ल दिन आधा ढल्यो, आधा चाहिँ मध्याह्न भयो है भन्ने जानकारी होस् भनेर देव शमशेरले सुरु गरेको प्रथा हो यो। अब घडीको प्रचलन आयो, अब हात हातमा घडी हुन थाल्यो, अनि अब तोप पड्काइरहनु आवश्यक छैन भनेर राजा वीरेन्द्रले यो व्यवस्थालाई अन्त्य गर्दै। नेपालको समय कस्तो छ त भन्दा GMT plus 545 है। GMT Greenwich mean टाइमको समयभन्दा 45 मिनट छिटो छ नेपाल, किनभने नेपाल पूर्वमा पर्छ त्योभन्दा है, नेपाल त्योभन्दा पूर्वमा पर्छ। ल यति कुरा हजुरहरूले जान्ने। अब अर्को सोध्छ एक्जाममा, सार्क राष्ट्रसङ्घ नेपालको समयको अन्तर भनेर जान्नु पर्यो। सार्क राष्ट्रसँग नेपालको समयको अन्तर यो एक्जाममा सोधिरहेछ, अफिसरलाई सोधेको 79 सालमा है। तलका मध्ये कुन सही छ, के अरे नेपाल र मालदिप्स बिचको समय कति भिन्नता छ, कति ग्याप छ भनेर। सर अघिल्लो ए र बी वेस्टवालामा ए को घडीमा बजेको निकाल्न भन्नुभएको छ भन्नुभएको, सो ए टु बी भन्दा वेस्ट हुन्छ, सो 10:32 मा 2 होइन र सर, यसो फेरि देखाएर बुझाइदिनु न भन्नु शर्मिलाजीले। ल हेरौँ त फेरि। ल राम र श्यामको घडीको फरक 160 मिनट छ। यदि राम 0 डिग्री देशान्तरमा छ भने श्याम कुन देशान्तरमा होला? रामको घडीमा समय छिटो हुन्छ भनेपछि के बुझ्नु पर्यो तपाईँले भने राम पूर्वमा छ भन्ने बुझ्नु पर्यो क्या। राम पूर्वमा छ, रामको घडीमा समय छिटो हुन्छ भन्नुको अर्थ राम पूर्वमा छ हो। त्यसैले राम पूर्वमा भएपछि को पश्चिममा हुनु पर्यो? बी पश्चिममा हुनु पर्यो है। ए मैले यहाँ बी भन्दै रहेछु, यो राम हो है, यो राम हो, यो श्याम हो। ल नझोकिनुहोस्, राम पूर्वमा छ भने पछाडि अब श्यामको अवस्थिति चाहिँ रामभन्दा पश्चिममा हुनुपर्छ। भने पछाडि ए भनेको यहाँ छ, यो राम हो, राम भनेको यहाँ छ, 0 डिग्रीमा छ, 0 डिग्री। अब राम पूर्वमा भएपछि श्याम कि कहाँ हुनु पर्यो? पश्चिममा हुनु पर्यो कि परेन? राम पश्चिममा हुनु पर्यो। पश्चिम भने यता भयो वेस्टतिर, अनि कति डिग्री पश्चिममा छ? दुईटा बिचको ग्याप भने कति डिग्री हो? 40 डिग्री हो। सोझै 0 डिग्री देशी त सहिलो भइहाल्यो होइन, यता 40 डिग्री यता छ, त्यही भएर 40 डिग्री वेस्टमा श्याम भएको भनेर सम्झिने है। ल यस्तो। अब यदि राम 20 डिग्रीमा भए भए के हुन्थ्यो? यही प्रश्नमा यदि राम 20 डिग्रीमा छ भने भए के हुन्थ्यो? यो 0 डिग्री हो, 0 बनाइहाल्ने पहिला। राम 20 डिग्री पूर्वमा भए भए के हुन्थ्यो? ल हेर्नुहोस्, राम 20 डिग्री इस्टमा भए भए राम त पूर्वमा छ भन्ने थाहा छ, श्याम त पश्चिममा हुनुपर्छ। यहाँबाट यहाँसम्म 20 भयो, यहाँबाट यहाँसम्म 20, टोटल 40 भयो कि भएन? हो 40 भनेपछि ऊ 20 डिग्रीमा हुनुपर्छ है, यता 20 यता 20 गरेर 40 हुन्थ्यो। ठिक छ। ए योभन्दा माथिको भने पछाडि यो वालामा ए 35मा छ, बी 5मा छ। ए को घडीमा 10:32 भयो, ए को घडीमा 10:32 भए पछाडि बी को घडीमा कति बज्ला? अघि भर्खर मैले के भन्दै थिएँ हजुरहरूलाई, हेर्नु त, पश्चिमी गोलार्धको कुरा छ भने, पश्चिमको कुरा भनेको छ भने सानोवाला भ्यालु पूर्व हुन्छ भने हो कि होइन? अब अहिले यो भनेको 35 डिग्री वेस्ट हो जहाँ ए छ, यो भनेको 5 डिग्री वेस्ट छ जहाँ बी छ।
कुन पूर्व हुन्छ मलाई बताउनु त? ए पूर्वमा छ कि बी पश्चिममा छ? ए अगाडि आउँछ, त्यही भएर ए सधैँ पूर्वमा हुन्छ जरुरी छ र? छैन नि। बी पूर्वमा हुन नि सक्छ हैन, त्यो त भ्यालुले बताउने कुरा हो नि, पोजिसनले बताउने कुरा हो नि। ल भन्नु शर्मिलाजी, 35 डिग्री वेस्ट भनेको पूर्व होला कि 5 डिग्री भने पूर्व होला? 5 डिग्री भने पूर्व भएन हो। त्यसैले अनि पश्चिमको समय दियो, पूर्वको समय निकाल भन्यो। यहाँ जति बज्छ त्यहाँसम्म जाँदा थप अझै जोडिनुपर्छ, धेरै बज्नुपर्छ। धेरै बज्ने भनेको प्लस गर्ने हो है। ल यसरी भए हो, सामान्य कुरा छ, यसो थोरै दिमाग लाउनु भयो भने मजाले बुझिहाल्नुहुन्छ। ल सार्क राष्ट्रसँग नेपालको समय अन्तर भनेर भन्छ। ए क्वेसन मिस्टेक गर्नुभयो, ओके ठिक छ। ल अ पिएम is BB, जसले जति गफ लगायो नि घरको प्रधानमन्त्री चाहिँ बिबी नै हुन्छ है भनेर सम्झिनु पर्यो है। मानौ यो नेपाल हो, नेपाल यहाँनिर छ भनेपछि हजुरहरूलाई कतिवटा सार्क राष्ट्रको समय नेपालको भन्दा छिटो छ भनेर भन्न सक्नुहुन्छ त? यो हेरेर ल बताउनु त, कतिवटा सार्क राष्ट्रको समय नेपालको भन्दा छिटो छ भन्यो भने के हुन्छ तपाईँको आन्सर? कतिवटा सार्क राष्ट्रको समय नेपालको भन्दा छिटो छ, कतिवटाको ढिलो छ? हो दुईटा। ए बताइसक्यो त पोजिसनले, जुन जुन देश पूर्वमा देखिन्छ, पूर्वमा हुन्छ, त्यो देशको समय छिटो हुन्छ भने पछाडि छिटो हुनेवाला दुईटा रहेछ है। दुईवटा सार्क राष्ट्रको समय नेपालको भन्दा छिटो रहेछ। तिनीहरू के होलान् भन्दा एउटा बङ्गलादेश, अर्को भुटान। बङ्गलादेश र भुटान दुवै नेपालभन्दा पूर्वमा पर्छ। दुवैको समय कति छ भन्दा प्लस 15 मिनट छ, 15 मिनट छिटो छ नेपालको भन्दा है। बङ्गलादेशको पनि प्लस 15, भुटानको पनि प्लस 15 भनेर सम्झिनु पर्यो। दुवै देशको समय 15-15 मिनट छिटो छ। नेपालमा 10 बज्दा बङ्गलादेशमा 10:15 हुने रहेछ हैन, 15 मिनट बढी बज्ने रहेछ भनेर सम्झिने। अब यताका यो जम्मै पाँचवटा देशहरू ढिलो नेपालभन्दा। यस भनेको श्रीलङ्का, आई भनेको इन्डिया, भारत। इन्डिया र श्रीलङ्का दुवै देशको समय नेपालको भन्दा माइनस 15 मिनट, 15 मिनट ढिलो छ है। त्यो भारत हामीसँग खुब ठुलो कुरो गर्छ नि, 15 मिनट ढिलो भएर ठुलो कुरो गर्छ। पहिला समय बराबर बनाएर आइजे भनेर पठाउनु पर्ने होइन त? पहिला हामीसँगको समय बराबर बनाएर आइजे अनि बल्ल कुरा गर्छु भन्नुपर्ने। ल अब पिएम, एम भनेको मालदिप्स, पी भनेको पाकिस्तान, पिके। मालदिप्स र पाकिस्तान दुवै देशको समय माइनस 45 मिनट, माइनस 45 मिनट। र सार्क राष्ट्रमध्ये नेपालसँग सबैभन्दा धेरै समय अन्तर भएको सार्क राष्ट्र अफगानिस्तान हो। अफगानिस्तानको चाहिँ समय कति छ भन्दा माइनस 1 घन्टा 15 मिनट, माइनस 1 घन्टा 15 मिनट है। ल यसरी हजुरहरूले सम्झिनु पर्यो। ल अब अनि चाइनाको समय प्लस 2 घन्टा 15 मिनट। अनि जापानको समय प्लस 3 घन्टा 15 मिनट, 3 घन्टा 15 मिनट छ भनेर सम्झिने। अनि सबैभन्दा धेरै, सबैभन्दा बढी टाइम जोन भएको देश, सबैभन्दा बढी टाइम जोन भएको देश एक नम्बरमा फ्रान्स हो, फ्रान्स हो। फ्रान्समा 12वटा टाइम जोन छ, टाइम जोन। अनि 2 नम्बरमा युएसए र रसिया 11-11वटा छ। 3 नम्बरमा बेलायत, बेलायतमा 9-9वटा छ, के अरे 9वटा छ। ल यसरी चाहिँ हजुरहरूले जान्नु होला है। इक्जाममा सोधेको छ एकचोटि नासु हरदारतिर, एउटा देशमा एकभन्दा बढी टाइम जोन हुन पोसिबल छ कि छैन भनेर सोधेको छ है। एउटा देशमा एकभन्दा बढी टाइम जोन हुन पोसिबल छ कि छैन? अभियसली छ। अब धेरै ठुला ठुला देशहरूमा अथवा देशहरूले चाहिँ अरू अरू क्षेत्रमा पनि आफ्नो चाहिँ अधिकार जमा हुन्छन् नि, हो, त्यसलाई सोद्धा त्यो देशको टाइम जोन चाहिँ अन्तर्गत क्यालकुलेट गर्ने गरिन्छ। सो सबैभन्दा धेरै टाइम जोन भएको राष्ट्र फ्रान्स हो। फ्रान्समा 12वटा टाइम जोन छ। युएसए र रुसमा 11-11वटा टाइम जोन छ। ए भनेको अफगानिस्तान, ए भनेको अफगानिस्तान है, ए फर अफगानिस्तान भनेर सम्झिनु पर्यो। ए भनेको अफगानिस्तान, ठिक छ। यति कुरा सम्झिने। ल आजलाई यति गरौँ, भोलि हामी महासागरबाट सुरु गर्छौँ है। भोलि महासागर स्टार्ट गर्ने भनेर कुरा गरौँ। ल यसो आज यति चाहिँ लेखौँ न। पृथ्वीको कुल क्षेत्रफल कति छ भन्छ। पृथ्वीको कुल क्षेत्रफल कति छ भन्दा 51 करोड वर्ग किलोमिटर है, 51 करोड किलोमिटर स्क्वायर छ भनेर सम्झिने। 51 करोड स्क्वायर किलोमिटरलाई हामी दुई भागमा बाँड्छौँ, किनभने पृथ्वीको सतहमा दुईटा कुरा छ, एउटा पानी छ, पानी भएको क्षेत्रलाई हामी जलमण्डल भन्छौँ, अर्को जमिन छ, जमिन भएको क्षेत्रलाई स्थलमण्डल वा भूमण्डल भनेर चिन्छौँ, भूमण्डल भनेर चिन्छौँ। अनि जलमण्डलले कति ढाकेको छ भन्यो भने 36 करोड 5,50,000 स्क्वायर किलोमिटर, यानि कि 70.8% है, 70.8% जलमण्डलले ढाकेको छ भने बाँकी रहेको 14,94,000 के अरे 14,94,50,000 स्क्वायर किलोमिटर चाहिँ स्थलमण्डलले ढाकेको छ, जुन 29.2% हुन आउँछ है। ल यति कुरा हजुरहरूले सम्झिनु होला। भोलि हामी ठ्याक्क जलमण्डलबाट सुरु गर्छौँ है, भोलि जलमण्डलबाट भनेर सम्झाउने मलाई। ल टाइम जोन भनेको समय क्षेत्र के, जस्तो तपाईँहरूले मोबाइलमा के अरे ऊ हेर्नु भएको छैन, वर्ल्ड क्लक हेर्नु त, मोबाइलमा वर्ल्ड क्लक भन्ने चाहिँ एप खोल्नुभयो भने यहाँनिर के लेखा हुन्छ, काठमाडौँ +5:45 भनेर लेखा हुन्छ। अनि न्यू दिल्ली +5:30 भनेर लेखा हुन्छ। यही हो टाइम जोन भने है, यही हो टाइम जोन भने। न्यू दिल्ली भारतको 5 घन्टा 30 मिनट छिटो छ, नेपालको 5 घन्टा 45 मिनट छिटो छ। अनि ढाका +6 लेखा हुन्छ। अनि थिम्पू पनि +6 लेखा हुन्छ हैन। 5 घन्टा 45 मिनटमा 15 मिनट अरू थप्ने हो भने 6 बजे हुन्छ है यसरी। त्यस पछाडि इस्लामाबाद कति हुन्छ? इस्लामाबादको +4:30 हुन्छ, किनभने हामीभन्दा 45 मिनट ढिलो छ, 4:30 हुन्छ। यसरी चाहिँ सम्झिनु पर्यो है। ल ल यसरी सम्झिने है त। ए जलमण्डल 70.2 है, 70.2 बनाउनु त, 70.2 जलमण्डल, 29.8 भन्छ यसलाई, 29.8 चाहिँ स्थलमण्डल वा भूमण्डल भनेर भन्छ। 70.2, अब यो एप्रोक्सिमेट हो है, यो ठ्याक्कै भन्ने कुरो होइन, एप्रोक्स 70.2, 70.2% जलमण्डलले ढाकेको छ र बाँकी रहेको 29.8% चाहिँ पानीले ढाकेको छ भनेर सम्झिने।
ल आजलाई यति गरौँ। ल अब यो एनइएका साथीहरूको हकमा चाहिँ विश्वको भूगोल ठ्याक्कै तपाईँहरूको सिलेबसमा छैन, तैपनि हेर्न चाहिँ यसो अलिअलि हेर्दै गर्नुहोस् है। हामी यो सकिने बित्तिकै फेरि अनि पछि कमन हुने गरेर अगाडि बढ्छौँ। ल हुन्छ, हस्, thank you.